याद गर्नुहोला, तपाईँको प्रत्येकको जीवनमा जति तपाईँ विश्वासमा प्रभुको नजिक जान खोज्नुहुन्छ, त्यति नै तपाईँको पछि चाहिँ शैतान चाहिँ ढाल्न खोजेको हुन्छ। यो कुरा त्यही ढाल्न खोज्यो कि पोतिफरको घरमा श्रीमतीलाई हामी हेर्न सक्छौँ। श्रीमतीले एक दिन भन्यो, मसँग आइज सहवास गर, मसँग व्यभिचार गर भन्नुभयो योसेफलाई। तर योसेफले के गरेको छ थाहा छ? योसेफले के गरेको छ? भाग्यो। ऊ चाहिँ भाग्यो। जब ऊ भाग्दै गर्दा नि परमेश्वरले चाहिँ त्यो भाग्दै गर्दा उसका ढोकाहरू चाहिँ खोलिदिनु भएको छ। आमेन, आमेन। जब हामी संसारको यो अभिलाषाबाट हामी भाग्छौँ, जीवनको सिकीदेखि हामी टाढा रहन्छौँ, व्यभिचारबाट हामी टाढा रहन्छौँ भने तपाईँको जीवनमा उन्नति हुन्छै हुन्छ। हालेलुया। हेर्नुहोस् त कति मजाको कुरा। आज हामी व्यभिचारमा त फस्दै छैनौँ मेरा जवान भाइ बहिनीहरू। यो चाहिँ यो दिमाग छ नि, यो दिमाग, यो हाम्रो मस्तिष्क छ नि, यो दिमाग, यो दिमागमा चाहिँ हामीले व्यभिचारको अड्डा बनाएर चाहिँ नबसालौँ। यो दिमाग चाहिँ हाम्रो व्यभिचारको अड्डा बनाएर बस्ने दिमाग होइन। यो हाम्रो हृदय छ नि, यो हृदयलाई चाहिँ पवित्र आत्मालाई चाहिँ हामीले चाहिँ बास गर्न दिनुपर्छ, किनकि यहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन। यहाँ चाहिँ येशू ख्रीष्ट बस्न रुचाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँले कसलाई खोज्दै हुनुहुन्छ मेरो प्रिय? जब तपाईँ र म आत्माको शक्तिमा खडा हुन्छौँ, पवित्रतामा हामी खडा हुन्छौँ, तपाईँको मेरो जीवनमा ठुलो शक्तिशाली काम चाहिँ हुन गइरहेको छ। तपाईँको मेरो जीवन असल हुँदछ, असल जीवन, एकदम असल जीवन हुन थाल्छ। तपाईँको मेरो परिवारमा छुटकारा आउन थाल्छ, समस्याको समाधान हुन थाल्छ। तपाईँ आज रोगमा हुनुहुन्छ होला, तपाईँ आज बिमारमा हुनुहुन्छ होला, तपाईँ आज त्यो पापमा फसेको हुनुहुन्छ होला। तपाईँलाई लाग्छ होला आज मलाई हेर्ने कोही पनि छैन, मेरो गोठाला छैन लाग्छ होला, तर येशू चाहिँ असल गोठाला हुनुहुन्छ। आमेन। एउटा गाई रहेछ, म एउटा कथा भन्न चाहेँ है, सबैले कथा सुन्न मनपर्छ हो। एउटा गाई थियो, एउटा गोठाला थियो। गाईले हरियो घाँस देखेर, वनको हरियो घाँस देखेर चाहिँ दाम्लो पहिला चुडेर ऊ चाहिँ फुर्केछ। फुर्केर ऊ चाहिँ घाँस खान गयो, हरियो घाँस। घाँस खाँदै गर्दा चाहिँ परपट्टि बाघ रहेछ, जङ्गलको बाघ। अनि बाघले गाईलाई देखेछ। गाईलाई देख्ने बित्तिकै बाघले चाहिँ खान आउँदो रहेछ। अनि गाईले चाहिँ बाघलाई देख्छ। गाई काटेर के भन्दैछ, अब यसले मलाई खान्छ, अब यसले मलाई चाहिँ मार्छ, म चाहिँ यससँग पहिल्यै बाटो भएर भाग्नुपर्छ अब भन्दै गर्दा गाईले के भन्छ, हेलो बाघ, hi, how are you? के छ तिम्रो हाल खबर भनेर पहिल्यै बाटो भएर सोधेछ क्या गाईले बाघलाई। अनि त्यसपछि बाघले के भनेछ, गाई गाई I am fine, एकदम ठिक छु भनेछ। अनि गाई चाहिँ पुचुक फारो बनाएर भाग्दैछ है। बाघ पनि पछि पछि पुरा आइरहेको छ खानालाई, नजिक नजिक आइरहेछ। गाई पनि पछि फारो बनाउँदै भागिरहेछ। गाई यस्तो दौडिन्छ दौडिन्छ दौडिन्छ, अब यसले मलाई खान्छ, यसले मेरो ज्यान लैजान्छ भन्दै गर्दा उसले चाहिँ आफ्नो गोठालालाई पुकार्दैछ, मेरो गोठाला, मेरो गोठाला भनेर पुकार्दैछ, भाग्दैछ। अनि परपट्टि चाहिँ एउटा हाँडी आउँछ, ठुलो हाँडी। त्यहाँदेखि उता जाने ठाउँ पनि हुँदैन। गाई यताउता हेर्छ, त्यो हाँडीमा हाम फाल्छ, हाँडीमा हाम फाल्छ, हाँडीमा क्वाप भएर। अनि त्यो बाघ पनि के गर्छ, त्यो बाघ पनि त्यही हाँडीमा हाम फाल्छ। गाई र बाघ नजिक नजिक छन्, बाघले खान खोज्दैछ, गाई अगाडि सर्दैछ, लडीबडी गर्दैछ। अनि त्यसपछि गोठाला भनेर बाघले भनेछ। अनि गाईले के भन्छ थाहा छ? यस्तो मजाको कुरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु। तपाईँको र मेरो जीवनमा पनि एउटा असल गोठाला हुनुहुन्छ। अनि त्यो गाईले के भन्छ? बाघ बाघ, मेरो चाहिँ एउटा असल गोठाला छ, मलाई चाहिँ त्यो दाम्लोमा नदेख्दाखेरि, त्यो दाम्लोमा मलाई त्यो कोठमा नदेख्दाखेरि मेरो गोठालाले मलाई खोज्दै आउँछ, मेरो गोठालाले मलाई खोज्दै आउँछ र मलाई यो हाँडीबाट, दलदलीबाट मलाई चाहिँ उद्धार गर्छ। आमेन, आमेन। तपाईँको मेरो असल गोठाला भनेको येशू ख्रीष्ट हुनुहुन्छ मेरा प्रिय। जब तपाईँ र हामी दलदलीमा फस्छौँ, त्यो हिलोमा, दलदली हिलोमा हामी फस्दछौँ भने हाम्रो असल गोठाला हामीलाई उद्धार गर्ने, हामीलाई छुटकारा दिने, हामीले त्यो दलदली त्यो हिलोबाट चाहिँ उद्धार गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। हाम्रो असल गोठाला येशू हुनुहुन्छ। त्यसै कारण त कस्तो माया गर्नुभयो तपाईँलाई र मलाई, तपाईँलाई र मलाई मात्र होइन, संसारलाई माया गर्नुभयो। एक दिन उहाँ यूहन्ना 3:16 अनुसार प्रेम गर्नुभयो संसारलाई, अनि यस पृथ्वीमा आउनुभयो, सारा वैभव त्यागेर स्वर्ग र पृथ्वीको उहाँ चाहिँ मालिक हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, तर पनि उहाँ संसारमा आएर गरिब हुनुभयो। किन? ताकि तपाईँ र म चाहिँ धनी हुन सकौँ भनेर। आमेन। येशू प्रभु चाहिँ एक्लो हुनुभयो, यस संसारमा आएर एक्लो हुनुभयो। किन? ताकि तपाईँले र मैले असल मित्र साथी येशू ख्रीष्टलाई भेटाउन सकौँ भनेर। आमेन, आमेन। तर एक दिन त्यो कलवरी क्रुसमा उहाँले रगत बगाउनु भयो। एकचोटि हामी आँखा चिम्लो गरेर सबैजनाले घुँडा टेकौँ, आफ्नो आफ्नो ठाउँमा घुँडा टेक्नेछौँ। यो समयमा परमेश्वरको प्रेमलाई हामी चाहिँ निहाल्नेछौँ, सम्झौँ। यो समयमा यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने चाहिँ तपाईँको हृदय छिया छिया भएर आउँछ।